एक पोका। ए हजुर कतिबाट?
हामी केराबारी।
ए केराबारीबाट आउनुभएको। ए घुम्न आउने क्रममा अब माया कोसेली लानु हुँदैछ, माया धराने बेसार है।
घुम्न आउने क्रममा हजुर।
सो ठिक छ।
म दमकबाट।
ए दमकबाट है।
हजुर
भनेपछि श्रम संस्कृति पार्क घुम्न आउँदा माया धराने बेसार पनि लिएर जानु हुँदैछ।
हजुर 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 हजुर।
धरानको यो कोसेली,
यो धरानको मात्रै नभएर यो नेपालकै कोसेली हुनेवाला छ क्या।
नेपालकै कोसेली।
अब जस्तै इन्डियातिर, हङकङ होइन, युके, अब देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो अझै अब एउटा नेपालको कोसेली भनेर पठाउने गर्छौँ।
हजुर। ए आहा
अब बिस्तारै सुरु हुँदैछ अब साबुन।
ए हो ए
बहिनीले टिकटक मात्रै बनाउने बहिनी हौ, कस्तो हौ त?
हो त नि। अनि तपाईँलाई कम्ती भाइरल गर्दैछु त। आमामामा काँक्रा कतिको अरे?
ओइ तँ पनि लगाइदिएको।
आमामामा कतिले तपाईँलाई धेरै धेरै बधाई दिनुभएको छ, यति राम्रो व्यापार गरिरहनु भएको छ। अनि आमै हेर्नु पर्यो नि त, हेर्नु पर्यो नि त।
आमै, अनि मैले त देखिनँ त, खोइ देखाउनु त यहाँ। अकबारे लानु है, 300 लानु।
सबैले धेरैभन्दा धेरै तपाईँहरूको व्यापारलाई मन पराइदिनु भएको छ। अनि यो अकबिरे खोर्सानी चाहिँ कहाँको आज चाहिँ फेरि? भोजपुरको? ए भोजपुरको है। कहाँ पुगेर आउनुभएको आमा झोला बोकेर?
50 रुपियाँ झोला। म यताबाट घुमेर आएको।
ए घुमेर। ल ल आमा झोला बोकेर बाई बाई आमा, शुभ यात्रा आमाको यात्रा शुभ होस्। कति राम्रो आमा हुनुहुन्छ हेर त। भारी पनि बिक्री कस्तो भइरहेछ भाइ?
छैन अहिले पानीको बेलामा,
छैन
अरू दिन त हुन्छ।
है, पानी परिरहेछ त्यो भएर है।
चिसो छ मौसम।
अरू टाइममा त ठिकै होला।
अँ।
ए 15बाट है।
अस्ति 10 केजी लग्यो भने
अस्ति 10 किलो भनेपछि 10 किलो खाइसक्नु भयो यति छिटो?
घरबाट यता युके पठायो, यो हङकङ छोरीले पठाउनु, हङकङ पठाउनु।
ए युके पठाउनु भयो यो चाहिँ आफै खानुको लागि? ए छोरीलाई फेरि युके, ए हङकङ पठाउनु है। ओहो भनेपछि कस्तो भइरहेको छ आजको दिनमा
राम्रो छ, ठिकै छ, राम्रै छ।
है?
बिक्री वितरण पनि एकदमै राम्रै नै भइरहेछ।
ए इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामगाई उपस्थित भइसकेको छु दर्शकबिन। र आज मिति 2082 साल 4 महिना आज 24 गतेको दिन चाहिँ हामी ट्याक्क श्रम संस्कृति park, Osho park, rock garden, rose garden, Ara Dharan र श्रमदान चौतारी, मौनता क्षेत्र, गोर्खा चौतारी र मितेरी पुलमा आइसकेका छौँ भनेदेखि अहिले चाहिँ हामी रक गार्डनको यो प्रवेश गेटमा छौँ, हामी देख्न सक्छौँ। र आजको दिनमा के कस्तो छ त? आज विशेष शनिबारको दिन, आजको दिनमा आऊ जाऊ र यहाँ माया धराने बेसार पनि राख्नु भएको छ बिक्री केन्द्र। यो चाहिँ माया धरानेको। अनि के कस्तो रहेछ त? हामी यहीँबाट अगाडि प्रवेश गर्छौँ अनि यहाँबाट चाहिँ हामी यता पनि जान्छौँ।
छोड्नु भयो नि दुईजनालाई।
अनि यहाँ चाहिँ माया धराने चाहिँ धमाधमी हाम्रो सिसले लानु लाग्नु भएको छ। कति पोका लानु आँट्नु भयो सिस?
मैले चाहिँ एउटा
एक पोका। ए हजुर कतिबाट?
हामी केराबारी
ए केराबारीबाट आउनुभएको। ए घुम्न आउने क्रममा अब माया कोसेली लानु हुँदैछ, माया धराने बेसार है।
घुम्न आउने क्रममा हजुर।
सो ठिक छ। ल ल पहिलोचोटि है
हजुर, पहिलोचोटि
माया धराने हाम्रै ठाउँमा होइन उत्पादन भएको, त्यो भएको हुनाले विशेष हामीले लिनुपर्छ होइन।
हाम्रै ठाउँ हो।
ल उहाँ सिसले चाहिँ लिइसक्नु भएको छ। केराबारीबाट हुनुहुँदो रहेछ उहाँ। सो हजुरलाई धन्यवाद है, फेरि सक्यो भने आउनुहोस् ल।
हुन्छ।
सो पक्कै पनि एकदमै होइन माया धराने बेसार सबैले मन पराइदिनु भएको छ। र तपाईँहरूले चाहिँ ट्याक्क श्रम संस्कृति पार्क आउँदाखेरि चाहिँ रक गार्डनको यो प्रवेश गेटको अगाडि तपाईँहरूले पाउन सक्नुहुनेछ माया धराने बेसार बिक्री केन्द्रमा ट्याक्क तपाईँहरू आउनु भने चाहिँ पाउनुहुनेछ भनेदेखि अब हामी यता लाग्नेछौँ। आजको यताको व्यापार चाहिँ के कस्तो रहेछ त? यहाँ चाहिँ अब गीत बजिरहेको हुन्छ क्या तपाईँको हुनाले गर्दाखेरि आज यहाँ पानी पनि परिरहेको छ। यो पानी चाहिँ यता माथिबाट आउँछ क्या, सरर यसरी आउँछ बिच बाटोमा अनि यसरी जान्छ। ल आजको दिन अब हामी चाहिँ अगाडि लाग्यौँ है त। ओ my God, अब हामी लाग्यौँ। आजको व्यापारहरू के कस्तो रहेछ म तपाईँहरूलाई देखाउने छु। ल कुचो विशेष, यो कुचो चाहिँ विष्णु पादुकाको अनि एकदम मजाको कुचो छ। अनि यता सिस्नो, आज पनि सिस्नो आएछ, आज टिम्बुर पनि आएछ।
300 लानु।
अक्कबिरे आमामा आज त रातो न रातो छ्या।
आज त लानु है। बहिनीले टिकटक मात्रै बनाउने बहिनी हौ, कस्तो हौ त?
अँ हो त नि। अनि तपाईँलाई कम्ती भाइरल गर्दैछु त। आमामामा काँक्रा कतिको अरे?
ओइ तँ पनि लगाइदिएको।
आमामामा कतिले तपाईँलाई धेरै धेरै बधाई दिनुभएको छ, यति राम्रो व्यापार गरिरहनु भएको छ। अनि आमै हेर्नु पर्यो नि त, हेर्नु पर्यो नि त।
आमै अनि मैले त देखिनँ त, खोइ देखाउनु त यहाँ। अकबारे लानु है, 300ले लानु।
अनि तपाईँहरूको एकदमै राम्रो व्यापार छ होइन, यति राम्रो गरिरहनु भएको छ, खुसी लागेको छ। र सबैले धेरैभन्दा धेरै तपाईँहरूको व्यापारलाई मन पराइदिनु भएको छ। अनि यो अकबिरे खोर्सानी चाहिँ कहाँको आज चाहिँ फेरि? भोजपुरको? ए भोजपुरको है।
भोचुरकै हो।
अनि लु पोका पोका। यता आमा चाहिँ,
अकबारे ल्याइदेऊ न बहिनी, बदम 300 रुपियाँ केजी।
आहा आमा चाहिँ कहाँ हिँड्नुभएको हो है?
राम्रो हो साथी हो बहिनी।
कहाँ पुगेर आउनुभएको आमा झोला बोकेर?
50 रुपियाँ झोला। म यताबाट घुमेर आएको।
ए घुमेर। ल ल आमा झोला बोकेर बाई बाई आमा, शुभ यात्रा, आमाको यात्रा शुभ होस्। कति राम्रो आमा हुनुहुन्छ हेर त, भारी बोकेर बिचरा झोलामा कोसेलीहरू, खानेकुराहरू अनि खोर्सानी बदम। हाम्रो दिदीले चाहिँ बदम बिक्री गरेको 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 100 रुपियाँको बदम होइन यो पोकाको 100।
हो बहिनी,
यो खोर्सानी चाहिँ कति पोकाको?
यो 150 को आधा किलो, 300 को 1 केजी।
ए ए ठिक छ, राम्रो कुरा।
त हाम्रा बहिनीले लगेर भिडियोमा हाल्दै।
अनि दिदी व्यापार कस्तो हुँदैछ हौ?
राम्रो छ है बहिनी, राम्रो।
है राम्रो हुँदैछ है? ठिक छ ल। पानी परिरहेछ आज, पानी कतिको डिस्टर्ब गर्यो?
पानीले आज बेचेकै छैन बहिनी, छैन, गाह्रो छ आज।
छैन है? अह गाह्रो छ है। जस र पनि आफ्नो व्यापार छोडेको छैन, छाता ओढेर भए पनि
छैन, भिजेर हेर्नु न यहाँ केही छैन।
सेवा दिइराख्नु भएको छ। खुसीको कुरा। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो दिदीज्यूहरू यसरी व्यापार गरिरहनु भएको छ। र यहाँ गीत बजेर फेरि हैरान छ। ल आयो। अब यहाँ तल मैले सिमसागी देखेको छु, सिमसागी चाहिँ लिएर जाने हो। ल ल यहाँ बहिनीले गीत गाइरहनु छ, सबैले सहयोग गरिदिइराख्नु भएको छ। ल व्यापार राम्रै हुँदैछ जे होस्। आइसक्रिम आइसक्रिम आयो, आइसक्रिम यो पानी पर्दा पनि बिक्री कस्तो भइरहेछ भाइ?
छैन अहिले पानीको बेलामा,
छैन
अरू दिन त हुन्छ,
है? पानी परिरहेछ त्यो भएर है।
चिसो छ मौसम चल्छ।
अरू टाइममा त ठिकै होला।
पानी परेको बेलामा हुँदैन, अरू टाइम प्रत्येक दिन।
प्रत्येक दिन आउनुहुन्छ? ए भनेपछि ठिकै छ। आज चाहिँ पानी परेको हुनाले व्यापार अलिक कम है।
आज पानी परेको, पानी परेको बेलामा।
सो ठिक छ। अब पानी दिनदिनै परिरहेछ नि त हिजो आज। सो जे होस् र पनि राम्रै भइरहेछ। सो धन्यवाद भाइलाई। हाम्रो आइसक्रिमवाला भाइ हुनुहुन्छ। तपाईँहरू चाहिँ अब श्रम संस्कृति पार्कमा घुम्न आउँदा चिसो तातो सबै खानु पाउनुहुनेछ दर्शकबिन। र अब हामी लाग्यौँ पल्लो साइड। यता हाम्रो आमा दिदीहरूसँग पनि कुराकानी भइहाल्यो। अनि अब हामी लाग्यौँ पल्लो साइड। माया धराने बेसार। ल माया धराने बेसार हजुरले पनि लिनुभयो?
हजुर हजुर,
नमस्कार। ए कहाँबाट हुनुहुन्छ हजुर?
म धरान 16
ए धरान 16बाट?
11
ए 11 16 11को बिचमा होला, त्यही भएर पनि होइन। र माया धरान बेसार श्रम संस्कृति पार्क घुम्न आउँदा लिएर जानुहुँदैछ।
लिएर जाँदैछु।
अह भनेपछि
एकदमै अब त गएर चाख्ने अब कस्तो हुन्छ होइन, अब त्यही होला सबै हाम्रै ठाउँको उत्पादन होइन।
गएर चाख्ने है, हाम्रै ठाउँमा होइन उत्पादन भएको, विशेष गरी मेयरहरूको साम्पाङ राईज्यूको भिजनमा कस्तो लागिरहेछ हजुरलाई है मेयर साहबले गर्नुभएको कार्य?
हजुर हजुर, एकदम राम्रो लागिरहेछ। उसको भिजनहरू एकदमै राम्रो छ।
हजुर।
अब पहिला त थाहा थिएन, अबको दिनहरूमा अबको आउने दिनहरूमा अब त्यही त नि सपोर्ट सबैले गरिरहेछ अब उसको काम अनुसारले है त।
हस् धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
र यता हाम्रो आमाले पनि लिनुभएछ। हजुरले त 2 पोका लिनुभयो?
दुईवटा बाबु धरान 15।
ए हजुर कति नम्बरबाट हुनुहुन्छ? ए 15बाट है।
अस्ति 10 केजी लग्यो पनि
अस्ति 10 किलो भनेपछि 10 किलो खाइसक्नुभयो यति छिटो?
घरबाट यता युके पठायो।
ए युके पठाउनु भयो।
यो चाहिँ आफै खानुको लागि?
छोरीले पठाउने, हङकङ पठाउने।
ए छोरीलाई फेरि युके, ए हङकङ पठाउन है।
हजुर।
ओहो, भनेपछि अब हाम्रै धरानमा है उत्पादन भएको माया धराने बेसार।
त्यो अस्ति पासाङ शेर्पाले लगेको के उता के मगाएको थियो उसले
ए हजुर, भनेपछि आमा कस्तो लागिरहेछ त अब हाम्रो धरानमै होइन पहिलोचोटि मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको छ फ्याक्ट्री माया धराने बेसार है उत्पादन।
10 9-10 केजी। राम्रो छ नि बाबु। त्यही त, त्यही त। साबुन पनि थाल्यो।
साबुन पनि अब सुरु भयो।
ए अघि झन् पठाइ गइनँ भने।
ए अहिले भइसकेको छैन, स्याम्पल चाहिँ अस्ति गर्नु देखाउनु भयो होइन।
हजुर।
राम्रो छ एकदम माया धराने साबुन पनि। जसरी अब यो माया धराने बेसार मन पराइदिनु भएको छ त्यसरी नै अब माया धराने साबुन पनि मन पराइदिनु छ भन्ने आशा छ।
अब अझै 5-6 केजी लानुपर्छ क्या, तर तलबाट लान्छ होला।
ए अझै 5 किलो यहीँबाट लाँदा पनि भयो नि त।
6-7 केजी, 6-7 केजी, 8 केजी कहाँ लान्छ होला हौ?
ए 8 किलो, ए अँ ठिक छ।
तलै त्यहीँ छ अरे नि त तल कहाँ।
अँ तल ग्रिन टी अगाडि नै छ होइन धरान।
होइ, अस्ति त्यहीँबाट लगेको।
ए 19मा जानुहोस् न, ठिक छ।
त्यहीँबाट ल।
हुन्छ ल है त ल, ओके आमा हस्।
अनि अब यो पठाउँदाखेरि कति भाडा लाग्छ सोध्नुपर्छ पहिला।
ए पहिला सोधेर अनि मात्रै, अहिले चाहिँ त्यही भएर 2 केजी मात्रै लानुभएको हो।
अनि मात्र। अस्ति 10 केजी पठाएँ त्यहाँबाट, आज त 2 केजी मात्र।
हजुर। ए भनेपछि अहिले त अब छोरा छोरीलाई विदेश है नेपालको के पठाउँ त भन्दा माया धरान बेसार।
यो त्यहाँ। कान्छाले त्यतिकै अब हर्क साम्पाङको नाममा फेरि भाँडिदिएको अरे क्या, यो के 10 केजी लगेर क्या।
ए अँ बाँडिदियो अरे। अँ ए त्यो भएर फेरि मगाउनु भयो।
उद्घाटन गरिदिएको अरे उसले। फेरि 6-7 केजी पाएँ माग गर्दा।
ए आमाको नाम चाहिँ?
मेरो माना शेर्पा।
हजुर मानस शेर्पा हुनुहुन्छ।
हजुर।
ए हस् आमा है त, धन्यवाद धन्यवाद।
लाभा लाभा।
र यसरी चाहिँ आमाले चाहिँ हङकङ अस्ति युके पठाउनु अरे 10 किलो, अहिले चाहिँ हङकङ पठाउनुको लागि किन्नु भएछ। यता हाम्रो भाइले पनि किन्नु हुँदो रहेछ।
हजुर नमस्ते, म दमकबाट।
नमस्कार भाइ चाहिँ कहाँबाट हुनुहुन्छ? ए दमकबाट है।
हजुर
भनेपछि श्रम संस्कृति पार्क घुम्न आउँदा माया धरान बेसार पनि लिएर जानुहुँदैछ।
हजुर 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 हजुर।
धरानको यो कोसेली,
यो धरानको मात्रै नभएर यो नेपालकै कोसेली हुनेवाला छ क्या अब।
नेपालकै कोसेली।
जस्तै इन्डियातिर, हङकङ होइन, युके, अब देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो अझै अब एउटा नेपालको कोसेली भनेर पठाउने गर्छौँ।
हजुर। ए आहा
अब बिस्तारै सुरु हुँदैछ, अब साबुन पनि आउँदैछ होइन, यसलाई पनि राम्रो विशेष हाम्रो यो माया धरानेलाई चाहिँ एकदम माया गरिदिनु हुन भनेर सबैलाई म होइन अपिल पनि गर्दछु।
ए अह हो अह पक्कै पक्कै अह होला। भनेपछि यो अब मेयर हर्क साम्पाङ राईज्यूकै भिजनमा निर्माण भएको पहिलोचोटि हाम्रो नेपालमा, हाम्रो धरान पूर्वमा भनौँ, कस्तो लागिरहेछ हजुरलाई?
हजुर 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 हजुर। एकदम खुसी लागिरहेछ, एकदम धेरै खुसी लागिरहेछ।
आहा है
त्यो व्यक्त गर्न पनि सकिँदैन होइन, उहाँलाई त आँखामा राख्दा पनि नबिजाउने हो होइन।
आहा मेयरज्यू है।
मैले चाहिँ नानीहरूलाई आज बिदाको दिन होइन, श्रम संस्कृति पार्क कस्तो छ के छ भनेर अलिकति जेनरल नलेज पनि होस् भनेर चाहिँ लिएर आएको छु।
ए घुमाउनु ल्याउनु भएको। ओहो हो। ए भनेपछि पहिलोचोटि हो तपाईँ?
अब हजुर पहिलोचोटि हो फ्यामिली,
ए भनेपछि कस्तो लाग्यो त श्रम संस्कृति पार्क घुमिसक्नुभयो
एकदम भर्खरै पानी परिरहेको थियो, भिज्दै भिज्दै पनि घुम्यौँ हामी, जोस जागर आयो घुम्यौँ।
है?
हजुर
श्रमबाट र सहयोगबाट निर्माण भएको यो पार्क होइन पहिलोचोटि
हजुर। अब दमकबाट आएर यहाँ श्रम गर्न नपाए पनि होइन, घुमेर भए पनि हामीले अब टिकट काटेर होस् कसरी हुन्छ सरसहयोग हामीले गरेको छौँ।
जस घुमेर भए पनि साथ दिनुभयो। र विशेष गरी अहिले फेरि माया धराने बेसार पनि लिएर जानुहुँदैछ।
फेरि पनि हजुर
सो दुई पोका लानुभएछ हजुरले है, घरकै लागि हो?
दुई पोका हजुर, घरकै लागि हो, परिवार छोटो छ, लगभग पुग्छ होला 2-4 महिना यसले होइन, राम्रो छ अर्ग्यानिक।
ए जो सानो परिवारलाई मजाले फेरि आउनु होला पुगेन भने घुम्ने एउटा क्रम पनि होइन।
हजुर अवश्य अवश्य। हजुर हजुर।
सो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हजुरको नाम भनिदिनुहोस् न।
मेरो विश्वजित देव हो।
ए सो हस् धन्यवाद, हस् धन्यवाद, बाई बाई। र दर्शक पनि उहाँ चाहिँ दमकबाट हुनुहुँदो रहेछ भाइ, र उहाँ पहिलोचोटि आउनुभएको रहेछ घुम्नको लागि। विशेष गरी आज शनिबार छुट्टी भएको हुनाले गर्दाखेरि नानी बाबुहरूलाई पनि यहाँ घुमाउनु ल्याउनु भएको रहेछ र यहाँको केही नलेजहरू पनि उहाँ नानी बाबुहरूले केही ज्ञान लियोस् भनेर चाहिँ। र आउने क्रममा चाहिँ उहाँले चाहिँ अब यहाँ धरानमा हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको र फ्याक्टरी माया धराने बेसारको र अहिले चाहिँ सञ्चालनमा आएर पनि धमाधम बिक्री भइरहेको छन्देखि उहाँले चाहिँ श्रम संस्कृति पार्क घुम्न आउँदा चाहिँ बेसार पनि लिएर जानुभएको छ। उहाँ चाहिँ दमकबाट हुनुहुन्थ्यो। सो सबैले यसरी चाहिँ घुम्न आउँदाखेरि एक एक पोका लिएर जानु होला, चाख्नु होला के कस्तो रहेछ भन्ने कुरा, अनि फेरि नेक्स्ट आउनु होला भन्दै यता हाम्रो सिस्टरसँग थोरै कुराकानी गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
र माया धराने बेसार बिक्री केन्द्रमा तपाईँ ड्युटी गरिरहनु भएको छ, कस्तो भइरहेको छ आजको दिनमा
हजुर, राम्रै छ, ठिकै छ, राम्रै छ।
है?
बिक्री वितरण पनि एकदमै राम्रै नै भइरहेछ।
ए राम्रै भइरहेछ है, सबैले मन पराइदिनु भएको छ?
हजुर हजुर, एकदमै मन पराउनु भएको छ, एकदम राम्रो पनि छ भन्नुहुन्छ, एकदम गुड छ, हजुर, एकदम राम्रो छ भन्नुभएको छ।
ए उहाँहरूले नि है? अह ए भनेपछि उहाँहरूले नि जोस राम्रो छ होइन, भन्दै लगिरहनु भएको छ।
हजुर हजुर।
भनेपछि विशेष गरी कहाँ कहाँको व्यक्तिहरूले चाहिँ अलिक धेरै लगिरहनु भएको छ?
प्रायः जसो सबै ठाउँको नै लाँदै हुनुहुन्छ, इलामदेखि लिएर होइन, दमक, झापा,
ए हजुर, ए
इटहरी सबै धरानवासीहरू पनि लाँदै हुनुहुन्छ।
ए ए भनेपछि धरान बाहिर र धरानभित्रकोले पनि लगिरहनु भएको छ।
हजुर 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 सबै हजुर उदयपुर हजुर धेरैले मन पराइराख्नु भएको छ, एकदम राम्रो छ भनेर फेरि दोहोऱ्याएर पनि लाँदै हुनुहुन्छ, एकदम राम्रो छ।
आहा, भनेपछि आहा, ए सबैलाई ए है, सो एकदम खुसीको कुरा हो होइन, एकदमै अब माया धराने बेसार पक्कै पनि सबैले मन पराइदिनु भएको छ, एकदमै राम्रो गजबको छ।
हजुर हजुर
र यता आहा आफ्नै स्वदेशमा होइन निर्माण भएको यो पहिलोचोटि।
हजुर एकदमै राम्रो पनि छ। हजुर हजुर स्वदेशी हजुर
सो एकदमै हजुरलाई धन्यवाद दिँदै हजुरको नाम भनिदिनुहोस् न।
हजुर मेरो नाम चाहिँ सुस्मिता राई।
सुस्मिता राई हुनुहुन्छ है।
हजुर
सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि जोडिनेछौँ है त।
हस् त।
हस्, thank you. र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो सुस्मिता राई हाम्रो सिससँग पनि हामीले छोटो मिठो कुराकानी गऱ्यौँ भनेदेखि अहिले हामी चाहिँ अब भनेदेखि हामी यो माया धराने बेसार बिक्री केन्द्रदेखिको चाहिँ हामी सट्टसँगले चाहिँ लाएर हामी जानेछौँ रोज गार्डन। आउनुहोस्। फाइनली साँच्चै नै दर्शक पनि एकदमै धेरैभन्दा धेरै माया गरिदिनु भएको छ माया धराने। हामी चाहिँ अब जाँदैछौँ रोज गार्डन। र आजको दिनमा खोला कतिको बढेछ त, ल यहाँबाट हामी देखाउँ। पहिलो नम्बरमा नाग राजा रानी हुनुहुन्छ उहाँहरू। ल टक्कसँगले अब खोलातिर हामी, ओहो आजको दिनमा खोला निकै बढिरहेको छ। ल रक गार्डनमा निकै भिडभाड हामी देख्न सक्छौँ आजको दिनमा। ओ my God, यहाँ त खतरा बगिरहेको छ त खोला त। र हामी चाहिँ फाइनली अब आइसक्यौँ रोज गार्डन। ल ल आजको दिनमा चाहिँ ल यहाँ डल्ला भनेर भन्नु मिल्दैन, यो चाहिँ श्रम संस्कृति स्तम्भ। ल फाइनली अनि यता चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईजी। ल पुल। ल दर्शकवृन्द, अहिले चाहिँ हामी ठ्याक्क रोज गार्डनमा आइसकेको छौँ। र रोज गार्डनमा चाहिँ के बत्ती गएर हो? ए बत्ती गएको हुनाले गर्दाखेरि यहाँ वाटर फाउन्टेन चाहिँ चालु भएको छैन, पानीको फोराहरू हामी देख्न सक्दैनौँ। फेरि आज पानी पनि परिरहेको छ नि त, त्यो भएको हुनाले। सो ठिक छ, मितेरी पुलमा आउजाउ भइरहेको छ, फोटो सेसन भइ नै रहेको हुन सक्छौँ। यता हाम्रो भाइहरू पनि ड्युटीमा हुनुहुन्छ, उहाँहरू पनि प्रहरी भाइहरू, नगर प्रहरी भाइहरू, उहाँहरू दुईजना खटिरहनु भएको छ। के कस्तो हुँदैछ भाइ आजको दिनमा? थोरै जानकारी पाउँ, तपाईँ बोल्नुहुन्छ त।
एकदम ठिक छ हजुर।
पानी परिरहेको छ, कतिको गाह्रो छ?
आज जे होस् लगभग बिहानदेखि नै परेको, लगभग 3 बजीसम्म चाहिँ पानी नै पऱ्यो हजुर।
3 बजीसम्म है पानी परे पनि ड्युटी गरिरहेछ।
हजुर हजुर, ड्युटी भइरहेको छ हजुर।
के छाता ओढेर?
हजुर छाता ओढेर भनौँ।
ए भनेपछि कतिको सहज गाह्रो भएको छ आजको दिनमा?
आज जे होस् पानी पऱ्यो पनि जे होस् हाम्रो भिजिटरहरू चाहिँ धेरै नै आउनु भएको थियो।
हजुर, ए भनेपछि जस पानी त परे पनि भिजिटरहरू आइराख्नु भएको छ।
हजुर, आइराख्नु नै भएको थियो। जे होस् पानी झरीमा पनि पुरा भिजी भिजी पनि घुमिराख्नु भएको थियो।
तपाईँहरूको चाहिँ कति बजीदेखि कति बजीसम्म ड्युटी यहाँ?
हाम्रो चाहिँ 6 बजीदेखि लगभग बिहान बेलुका पनि 6 बजीसम्म नै हुन्छ।
ए बिहान 6 देखिको बेलुका 6सम्म है।
हजुर हजुर, अनि त्यसपछि दुईजना यहाँ अहिले ढुक्कै छ, यहाँ दुईजना पालो खटेको।
ए भनेपछि श्रम संस्कृति पार्कमा ड्युटी 24 घन्टा है।
हजुर, 24 घन्टा छ हजुर। हजुर,
सो धन्यवाद भाइलाई है त। हस्, ओके।
thank you so much हजुर।
र दर्शक पनि अब हामी लाग्यौँ यहाँ नगर प्रहरी भाइसँग पनि हामीले छोटो मिठो कुराकानी गरिहाल्यौँ। अब धेरै कुरा गरिराख्नु पनि आवश्यक छैन किनभनेदेखि भनेर अब म लागेँ।